के हो गगन थापासँग चुनाव लड्नु हुने भन्ने समाचार आइरहेछ, के हो ठ्याक्कै बताइदिनुहोस्, तपाईँबाटै जान्न चाहेको।
अब यस्तो हो, मैले लड्ने भन्दाखेरि पनि पार्टीले के निर्णय गर्छ, पार्टीको निर्णय अनुसार अगाडि बढ्ने हो।
हजुर, अब तपाईँ एउटा जुझारु लेडिज होइन, महिलाको प्रतिनिधित्व गरेर त्यसो भए गगन थापालाई हराउन सकिन्छ?
हजुर। होइन, हराउने जिताउने भन्दाखेरि पनि गगन थापा नै पहिला कसरी आउनुभएको त्यो पनि हामीले हेरौँ। हामीले नै गगन थापा भनेर गगन थापा बनाइदिएको हो नि त। सो यसमा गगन थापा यो त्यो भनेर भन्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ, किनभने उहाँ पनि पहिला हामी जस्तै हुनुहुन्थ्यो, उहाँ पनि चुनाव लडेरै आएर गगन थापा बनिनु भएको हो। त्यसमा हामी गगन थापा बनिनुलाई ठुलो कुरा छैन, होइन?
अब त्यसो भए संसदमा गगन थापालाई जसरी पनि रोक्ने तपाईँहरूको प्रयास होइन?
होइन, रोक्ने प्रयास भन्दाखेरि पनि उहाँको जुन शब्द छ, उहाँले पार्टीमा आफ्नो सभापति चाहिँ धेरै वर्ष भइसक्यो तपाईँले सभापति हुनुभएको, अब हामीलाई पालो दिनुहोस्, चान्स दिनु भनेर जुन तरिकाले भनिराख्नु भएको छ त्यो कुरा उहाँले सेल्फ आफ्नो क्षेत्रमा पनि लागू गर्नु पर्यो भन्ने मेरो धारणा हो। किनभने उहाँले पनि 15 वर्ष भइसक्यो, अब जित्दाखेरि 20 वर्ष अर्को युवा निस्किसक्यो नि त। त्यसले गर्दाखेरि उहाँले पनि अरूलाई ठाउँ दिनु पर्यो। 15 वर्ष 20 वर्षदेखि आफूले मात्र ओगट्ने होइन, आफू पार्टीमा जानुहोस्, सभापति हुनुहोस्, पार्टीलाई अगाडि बढाउनुहोस्, पार्टी कमजोर भइसक्यो, त्यतातिर ध्यान दिँदा अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए तपाईँले भन्न खोज्नु भयो गगन थापाले अब चुनाव नलडे हुन्छ।
चुनाव नलडे हुन्छ भने त्यो क्षेत्रमा अरूलाई पनि ठाउँ दिनु पर्यो। आफूले मात्र 20 वर्षदेखि एउटै मान्छेले उहाँको सभापतिले ओगटे जस्तै त भयो नि, त्यो पनि एउटै क्षेत्रमा 20 वर्षदेखि एउटै व्यक्तिले ओगटेको राम्रो देखिएन भनेको नि।
होइन, उहाँले भनिराख्नु भएको छ अब देशको कार्यकारी प्रधानमन्त्री म बन्छु, एकचोटि जनताले पत्याउनुहोस् भनेर अघिल्लोचोटि पनि उहाँलाई जनताले पत्याएका हुन् होइन, योचोटि पनि अब प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ। युवा प्रधानमन्त्री गगन थापा युवा प्रधानमन्त्री तपाईँलाई चाहिएको होइन?
होइन, यस्तो एक त पहिलो कुरा उहाँ र हाम्रो विश्वप्रकाशजीले म चुनाव उठ्दिनँ भनेर सायद घोषणै गरेको पनि मैले सुनेको देखेको छु होइन। अब उहाँहरू चुनाव यदि अब उहाँहरू बुझ्ने नेता हुनुहुन्छ भने चाहिँ अब युवाहरूलाई नै पालो दिनुहुन्छ जस्तो मलाई लाग्छ। अहिले बालेन शाहज्यूकै कुरा गर्ने हो भने अहिले काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, 3 वर्षमा उहाँलाई केही काम विशेषले म भेट्न जान खोजेँ भने म भेट्न पाउँदिनँ, मेरो आफ्नो क्षेत्रको मेयर हो नि त उहाँ त। मेयर साहबलाई भेट्नलाई हामीले भेट्न सक्दैनौँ भने प्रधानमन्त्री हुनुभयो भने के हुन्छ? हामीले के अपेक्षा गर्ने उहाँसँग होइन? यो कुरा चाहिँ अलिकति मलाई ठिक लागेको छैन, किनभने उहाँ त जनताबिच देखिनु पऱ्यो नि त, मेयर भनेर जनताबिच देखिनु पऱ्यो, यहाँ हिँड्नु पऱ्यो, आउनु पऱ्यो, सडकमा देखिनु पऱ्यो। हामीले केही सहायतै गर्न पाउँदैनौँ उहाँसँग। मेयर हुँदै त त्यस्तो छ भने अब प्रधानमन्त्री त धेरै परको कुरा गयो।
अहिले भन्छन् नि जनताले सबैभन्दा रुचाएका तीन पात्र नेपालको सकभर अहिलेको सामाजिक सञ्जालदेखि लिएर जुनसुकै क्षेत्रमा पनि भन्ने हो भने सबैभन्दा चर्चित कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, उहाँहरू मिलिसकेपछि देश उहाँहरूकै पोल्टोमा हो, अब दुई तिहाई बहुमत कहीँ पनि जाँदैन भन्छन् नि।
होइन, यस्तो पहिलो कुरा त उहाँहरू सबै मिल्दाखेरि पनि एकलौटी बहुमत हुँदैन, त्यहाँ भोलि गएर सरकार बनिनुलाई उहाँहरू कोही न कोहीसँग मिल्नै पर्छ सरकार बनिनुलाई।
हजुर, अब अहिले पछिल्लो समय अर्को नयाँहरू पनि मिलेका छन् होइन, उहाँहरूप्रति के छ तपाईँको धारणा?
होइन, यस्तो नयाँहरू मिलेको भन्दाखेरि पनि उहाँहरूको चाहिँ आपसी अब हेर्नु न, चुनावै भएको छैन, जितेर अगाडि जानै भएको छैन, प्रधानमन्त्रीको बाँडफाँड सुरु भयो, समानुपातिको तपाईँहरूले देखिहाल्नु भयो होला नाम लिस्टहरू होइन, समानुपातिको नाम लिस्टमा एउटा पनि जेनजी परिवार जेनजी समुदायबाट छैन। अनि अर्को कुरा जुन अब हाम्रो सबैजना मिलेर देशलाई एउटा नयाँ नेतृत्व दिउँ भन्ने कुरा त सही नै हो होइन, राम्रै लाग्छ मलाई पनि, तर त्यो भित्र के भइरहेको छ भन्ने कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ जस्तो लाग्छ। अब अहिले नै उहाँ पहिलो कुरा चुनावै उठ्नु भएको छैन, जित्नु भएको छैन, प्रधानमन्त्रीको बाँडफाँड भयो। दोस्रो कुरा अहिले समानुपातिको लिस्टमा सबै हाई लेभलको मान्छे, सबै अरबपति खरबपतिको सन्तानहरू हुनुहुन्छ होइन। जेनजीहरूलाई नयाँ गरिब दुखीको लागि समानुपातिक कोटा के को लागि हो पहिला त्यो बुझ्नु पर्यो नि त। नयाँ पार्टीले त्यो बुझेकै छैन जस्तो लाग्छ मलाई होइन। अब त्यो कोटा बुझेर त्यही कोटा हिसाबले दिनुपर्ने। अब त्यहाँ त सबै मिडिया ट्रायल भइरहेको छ जस्तो लाग्छ, सबै चलेको फेस जो भाइरल छ उनीहरूलाई ल्याएर समानुपातिकमा राख्ने, उनीहरूको फ्यानहरूको समानुपातिक भोट आफूले लिने खालको वातावरण भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अलिकति गलत भयो होइन। यदि नयाँ उहाँहरूले नयाँ तरिकाले देशलाई निकास दिन चाहनु भएको हो भने चाहिँ यो तरिकाले चाहिँ हुँदैन। अब अहिले बालेन शाहज्यूकै कुरा गर्ने हो भने अहिले काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, 3 वर्षमा उहाँलाई केही काम विशेषले म भेट्न जान खोजेँ भने म भेट्न पाउँदिनँ, मेरो आफ्नो क्षेत्रको मेयर हो नि त उहाँ त। मेयर साहबलाई भेट्नलाई हामीले भेट्न सक्दैनौँ भने प्रधानमन्त्री हुनुभयो भने के हुन्छ?
हामीले के अपेक्षा गर्ने उहाँसँग होइन? यो कुरा चाहिँ अलिकति मलाई ठिक लागेको छैन, किनभने उहाँ त जनताबिच देखिनु पऱ्यो नि त, मेयर भनेर जनताबिच देखिनु पऱ्यो, यहाँ हिँड्नु पऱ्यो, आउनु पऱ्यो, सडकमा देखिनु पऱ्यो। हामीले केही सहायतै गर्न पाउँदैनौँ उहाँसँग। मेयर हुँदै त त्यस्तो छ भने अब प्रधानमन्त्री त धेरै परको कुरा गयो।
अहिले भन्छन् नि जनताले सबैभन्दा रुचाएका तीन पात्र नेपालको सकभर अहिलेको सामाजिक सञ्जालदेखि लिएर जुनसुकै क्षेत्रमा पनि भन्ने हो भने सबैभन्दा चर्चित कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, उहाँहरू मिलिसकेपछि देश उहाँहरूकै पोल्टोमा हो, अब दुई तिहाई बहुमत कहीँ पनि जाँदैन भन्छन् नि।
होइन, यस्तो पहिलो कुरा त उहाँहरू सबै मिल्दाखेरि पनि एकलौटी बहुमत हुँदैन। त्यहाँ भोलि गएर सरकार बनिनुलाई उहाँहरू कोही न कोहीसँग मिल्नै पर्छ सरकार बनिनुलाई होइन। उहाँहरूले 132 सिट ल्याउनु भयो, असम्भव।
ए बहुमत आउँदैन,
132 सिट आउँछ कुन कुन हिसाबले, कुन आकलन गर्नु?
132 होइन 138 हुन्छ बहुमत।
होइन होइन, 138,
ओ
138 सिट उहाँहरूले कल्पनै नगर्दा हुन्छ होइन।
सिट आउनु हो त्यो बहुमतलाई।
त्यसले गर्दाखेरि
उहाँहरूले त 140 प्लस आउँछ भनेर दाबी गरिराख्नु भएको छ है।
त्यो असम्भव कुरा हो। भोलि गएर उहाँहरू ठिक छ, उहाँहरूको अहिलेको जनलहरले गर्दा जनताले नबुझ्दाखेरिको केसमा उहाँ भोट आउला होइन, भोट आएको केसमा केही सिट आउन सक्छ, केही राम्रै सिट परिणाम आउन सक्छ।
हजुर
जुन अहिलेको भाइरल पोस्ट उहाँहरूले त भाइरल बनाउनु भएको छ नि त राजनीतिलाई, राजनीति गर्नुभएको छैन नि त उहाँहरूले त भाइरल
होइन, बालेनजीले दाबी गर्नु भएको छ कि जेनजी आन्दोलन नै मलाई प्रधानमन्त्री बनाउन बनेको हो,
किन नबनिनु भएको त? पहिलो कुरा त्यहाँनिर जानुहोस् न,
होइन मलाई 6 महिना गर्नु थिएन, कार्यकारी पोस्टमा म त वर्ष त्यो 5 वर्ष चलाउन चाहन्छु भन्नुभयो त।
सुन्नु न, होइन त्यो कुरा होइन। हेर्नु, अब उहाँ यदि प्रधानमन्त्री त्यतिखेरै जेनजीले बनाउनलाई बोलाएको थियो भने, बोलाइरहेको थियो, हामी सबैलाई थाहा छ नि त बोलाएको थियो भनेर। तर उहाँ नजानुको कारण के हो? पहिलो कुरा 6 महिना उहाँले यो 6 महिनामै राम्रो काम गर्नुभएको भए त उहाँलाई 1-2 वर्ष जनताले नै मागिहाल्थे नि, उहाँले छोड्न पर्ने, फेरि चुनाव लडेर आएर प्रधान, सुन्नु न,
अनि 6 महिनामा राम्रो काम के गर्ने भन्ने कार्यकारी प्रधानमन्त्री हो र? उहाँ त चुनावी प्रधानमन्त्री हो।
होइन चुनावी प्रधानमन्त्रीले पनि खै त अहिलेसम्म चुनावी प्रधानमन्त्रीले केही काम गर्नुभएको छ त? भ्रष्टाचारको उहाँ के भन्नुभएको थियो सुशीला कार्कीज्यूले, 5 दिनमा म भ्रष्टाचारलाई लगेर थुन्छु भन्नुभएको थियो। केही कुरा मिल्यो त? अहिले त उहाँ पार्टी एउटा प्रधानमन्त्री कार्यालयमा गएर ग्रिन टी र अमेरिकानोको प्रस्ताव हुन थालिसकेको छ होइन।
होइन, हजुर जस्तो अलिकति अब युवा नेत्रीले अलिकति राजनीति पनि बुझ्नुपर्छ, चुनावी प्रधानमन्त्री भनेको कार्यकारी कामहरू गर्न सक्दैन भन्ने।
यस्तो चुनावी प्रधानमन्त्री हुने बित्तिकै चुनावी प्रधानमन्त्रीले अरू केही कुरा गर्न नपाउने भन्ने नै हुँदैन। प्रधानमन्त्री पोस्टमा पुगिसकेपछि चुनाव पहिलो फोकस हो के, चुनाव भनेको पहिलो फोकस हो। त्यो सँगसँगै आफूले आफ्नो देशमा भइरहेको प्रधानमन्त्री लिएपछि अरू काम पनि गर्नु पर्यो, मन्त्री बाँडफाँड मात्र गर्ने, चुनाव मात्र गराउने भन्ने कुरा छैन। अनि
अब कुलमान र रविबारे के छ तपाईँको धारणा? बालेनबारे त तपाईँले बताइसक्नुभयो,
होइन यस्तो अब कुलमान र रविजी भन्दाखेरि पनि अब देखिहाल्यो उहाँहरूको तालझाड होइन, हिजोदेखिको जुन मिडिया ट्रायललाई जुन तल झरिरहेको छ त्यो कुराहरू बुझिहाल्यो। अब कुलमानजीले पनि आफ्नो नातागोता नै समेटेर अगाडि लानुभयो भन्ने कुरा आयो, उहाँको अगाडि पछाडि मान्छे छैनन् भन्ने कुराहरू पनि देखियो।
फेरि आज मात्रै स्ट्याटस लेख्नु भएको छ त्यो सबै गलत हो भनेर कुलमानजीले।
रविजीको त होइन, अब त्यो त अब त्यो त लिस्टले होइन, लिस्टले देखिएको कुरा हो होइन, प्रमाणले देखिएको कुरा हो। अब भोलि गएर रविजी फेरि थुनाभित्रै थुनिने भन्ने सबैलाई थाहा छँदैछ, केही समयको लागि बाहिर आउनुभएको भन्ने कुरा छ। यो सबै मिडिया ट्रायल र जनतालाई कसरी झुक्याउने भन्ने कुरामै बढी फोकस छ। त्यसले गर्दाखेरि अबको देशको निकासको लागि चाहिँ राजासहितको राप्रपा नभइकन चाहिँ देशले निकास पाउँदैन, मेरो भनाइ चाहिँ त्यति।
अब हो तपाईँले अब यो सबै अरू देशको अरू राजनीतिक दलहरूको कुराकानी गऱ्यौँ होइन, अब राप्रपाले कति सिट ल्याउँछ तपाईँलाई के लाग्छ बताइदिनुहोस्।
होइन, राप्रपाले कति, यहाँ सुन्नु न, राप्रपाले कति सिट ल्याउँछ भन्दा पनि देशको माहौल, परिस्थिति र स्थितिले जनताले पत्याउने गरेर जनताले चाहिँ अब राष्ट्र चाहिँ जोगाउनलाई चाहिँ राप्रपा बाहेक अरू पार्टी चाहिँ छैन नै भन्ने खालको कुरा बुझ्नु जरुरी छ।
हो
त्यो बुझिसक
हो, तपाईँहरू जस्तो युवाहरूले त आकलन यसो जनताको मनोभाव पनि बुझ्नुभयो होला नि त।
होइन, अब अहिले समय परिस्थिति धेरै फरक छ। जेनजी आन्दोलन पछिको जुन यो देश अस्थिरतामा गइरहेको छ होइन, यो विषयलाई लिएर चाहिँ अब सबै कुरा कसैको पनि यो भन्ने स्योर नै छैन, किनभने देशमा आगो लाग्छ र तुरुन्तै सरकार ढल्छ भने कसले मानेको थियो र होइन। त्यसले गर्दाखेरि फेरि अहिले यो सबै पार्टी मिल्छन् भन्ने कसलाई लागेको थियो र? अब काङ्ग्रेस एमाले भोलि मिलेको, अब एमाले के अरे हजुरको माओवादी मिलिसक्यो होइन, यो सबै मिल्छ भनेर कसले सोचेको थियो र भन्ने कुरा देशको परिस्थिति फरक छ। म झुटो बोलेर झुटो तरिकाले अगाडि जान चाहदिनँ, तर राप्रपाले चाहिँ अब देश जनताले चाहिँ बुझ्न जरुरी छ कि राप्रपा मात्र एउटा यस्तो पार्टी हो जुन देशको लागि र राष्ट्रको लागि चाहिँ अडिग पार्टी छ। यो चाहिँ कसैसँग भ्रष्टाचारदेखि लिएर कसैसँग पनि आबद्ध छैन भन्ने कुरा चाहिँ जनताले बुझ्न जरुरी छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।